अनि कान्छो छोरो त काठमाडौँ भएको आओ होला नि भनेको आएन बाबु, त्यही धम्जामा आएर ससुराली टिको लाएर गयो, यहाँ गलकोट आउन म पाइनँ बा, व्यवसाय बिग्रिन्छ भनेर छोरो त्यहीँबाट फर्केर गयो भन्नुभयो। मलाई पनि अलि यो भर्खर दसैँ आएको आइपुगेको दसैँमा छोरो ससुराली आएर टिको लाएर फर्केर गएछ, तर यहाँ गलकोट भएका बा आमालाई भेटिन्छ। एकचोटि ती बुवाको गीत मैले गाउन चाहन्छु, एकै टुक्का त्यो बुवाको बारेमा गीत। दसैँमा विदेश भएको छोरो ससुराली आएर टिको लाएर गएछ नानी, यहाँ गलकोट भएका बा आमालाई भेटिन्छ। एक टुक्का त्यो बाको बारेमा मैले गीत गाइदिन्छु, यो गीत ठ्याक्कै लगाइदिनुहोस्। मलाई पनि अलि बाबुआमाको पीडा बाबुआमालाई हुन्छ, त्यही भएर मैले एक टुक्का गीत गाउँछु।
बाबु जसरी पनि यो दसैँमा आउनुपर्छ है बाबु। आमा थातै दिशा थातै पिसा भाइ छ, बुहारीलाई बस भनेको उठेर सहरतिर गई। पोहोर साल दसैँमा जसरी पनि आइज भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ। त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है।
हेलो हेलो।
बाबु छोरा जसरी पनि आइज है। बाबु पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु मेरो बिन्ती छ, जन्मदिने बाबु हो छोरा।
हेलो बुवा, मेरो साथीहरूको फोन आइरहेको, म एकछिनपछि कल गर्छु है।
आइज बाबु भनेको हुँ जसरी नि पहिले, यो साल नआए मुख देख्नलाई पाउनस् बाबु तैँले। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। थातै दिशा थातै पिसा भइछ तेरी आमा, नसके नि लखर लखर मैले गर्छु काम। बाबुआमाको माया के लाउन र छोरा तेरो मुख देख्न पाउन र। बाबुआमाको माया के लाउन र छोरा
केही काम लागेन।
जन्माए हुर्काए पढाए लेखाए दुःख गरे मैले, मर्ने बेला एक्लै परान छोड्नु पर्यो अहिले। आफ्नो जीवन सुखले कटाए है, क्रिया खर्च गाउँलेलाई पठाए है। आफ्नो जीवन सुखले कटाए है, क्रिया खर्च गाउँलेलाई पठाए है।
एकचोटि जन्म दिने बाबाआमाको लागि ताली बजाइदिनु होला। मैले यो गीत सुन्दा त्यति आनन्द पनि आएन, मजा आएन। तपाईँले लाखौँ कमाउनुहोस्, करोडौँ कमाउनुहोस्, तर तपाईँका कारणले तपाईँका जन्म दिने बाबाआमाको आँखामा आँसु आयो भने तपाईँले गरेको प्रगति केही पनि होइन। एकचोटि जन्म दिने महान माता र पिताका लागि एकचोटि फेरि ताली बजाउनु होला। यति भन्छु। अब उमा यहाँ आऊ त, यहाँ दोहोरी गाउन माया प्रेमका गाउलान् के गाउलान्, त्यस्तो दोहोरी गाउने होइन। यहाँ सुन, यता सुन, हाम्रा गाउँमा के भयो थाहा छ? एउटा बाहुन केटो अनि एउटी मगर्नी केटी। तिम्रा बाहुन मगर थिए? तिम्रो मगर केटासित होइन पहिलो लभ, अहिले 11औँ लभ तिम्रो कसित छ अरे? कसित छ?
पुर्खे बासित
ए मसित लभ परी छौ
विकल्पै छैन अरू।
आमा। ए गर्छु गर्ने हो रूपक, कता गए? भाग्यो? ल होम सर भन्ने तपाईँ होइन? ए हँ? ए गगन सर भन्ने उहाँ हो?
आर्थिक संयोजक।
त्यही त खालि गगन साबुन भन्ने थियो, उहाँ पनि चिप्लिरहनुहुन्छ है क्या। यहाँ गीत गाउँदा माया प्रेमको गाउने होइन, यत्रो फाँड छन्, बाँझा राख्छन्, त्यही भएर यहाँ गीत गाउँदा कृषिको टुक्का जोडे जस्तो यति जस्तो के आयो भने त्यो ए घरमा पराल बारीमा स्याउला हाम्रो भैँसी बेहुला कि बेहुला केटाले भन्छ। अनि केटीले के भन्छ? ए यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ। बल्ल खुसी भयो नि बुढा। एउटा हाम्रो गाउँको घटना सुनाउँछु भनेको कहाँ गएँ कहाँ गएँ। यहाँ हाम्रो गाउँमा बाहुन र मगर थिए। बाहुन केटो र मगर्नी केटीको लभ पऱ्यो। होइन, लभ पऱ्यो भनेको सेतै फुलिया पनि हाँसिया। लभ पऱ्यो बिहा गरौँ भनेको घरकाले मानेनन्। अनि के गर्ने त गर्ने, अब ठ्याक्कै बडीगाड खोलामा गएर हाम फाल्ने भनेर बाहुन केटो र मगर्नी केटी हाम फाल्न गए। कसले बाहुन केटो हाम फाल्यो मऱ्यो, मगर्नीको पालो आयो। मगर्नीले त के भन्छ, फुल झारे नि काँडा झार्दैन, त्यहाँ बाहुन मर्ने मान्छे मर्दै मर्दैन। त्यही भएर मैले भन्छु, को हिमाली को पहाडी को मधेसी मुलको, गलकोट एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल गलकोटमा फुल्न पाउनुपर्छ। त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ, हो भने हामी सबैले ताली बजाउनुपर्छ। अब खड्ग गरबुजा हुँदाहुँदै मैले बढी बोलेँ भने अन्यथा हुन्छ। म आएँ, आज आउन मात्रै भयो। किन थाहा छ? किन थाहा छ आउन मात्रै भयो भनेको? अब आएपछि जानु पर्यो नि, कुरो बुझ्ने होइन, दोहोरी गाउने हो, समय छैन। छ? के के भन्छ? ए भाइ
यी बुढो त साँच्चै बुढै रहेछ क्या, कानै नसुन्ने।
होइन, ए भाइ ऐनैदेखि भनिरहेको थिएँ तपाईँको नम्बर दिनु अरे यसलाई। तपाईँलाई भनेको मास्क लाउने, त्यो मास्क लाउने ओल्लालाई भनेको पल्लो मसक्क फेरि। ए भगवान्, एउटा गजल भन्छु वा वा भन है। खरानीको डल्लोको थाहा छ? खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। अब सेतै फुलेकीले अझ हो अरे, कहाँबाट फेसबुक चलाउनु पऱ्यो ल।
फेसबुकमै नाता जोडेको पनि देखियो, दुई दिनमै नाता तोडेको पनि देखियो। फेसबुकमै नाता जोडेको पनि देखियो, दुई दिनमै नाता तोडेको पनि देखियो। घरमा राम्रो फुलबारी हुँदा हुँदै पुरुषोत्तम पुर्खे बाले बाहिरको फुलबारी गोडेको पनि देखियो।
ल फुलबारी त फुल फुलाएकै राम्रो हो।
कुरो बुझ्ने होइन, गजल फर्काउने हो भने समय हुन्न। अहिलेलाई क्लबका अध्यक्ष रूपक पाण्डे, होम थापा सम्झनुभयो, समन्वय गर्नुभयो आदरणीय कलाकार विष्णु खत्री लगायत सम्पूर्णलाई धन्यवाद दिँदै म यहाँबाट हुन्छु। मन परे ताली बजाउँदै नबजाउनुहोस्, मन पर्यो भने ताली झन् नबजाउनुहोस्, एकचोटि ताली बजाउनुहोस् त ल। ओहो, हेर त तिनी बुढाको भुँडी कत्रो, त्यो टुप्पीवाला के, तिनको त घरमा पनि एनटिसीले राम्रो काम गर्छ होला गाडी, टक्क टावर रहेछ। तिन।